नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। यति छोटो समयमा मन सिरियललाई यति धेरै माया दिनुभएकोमा सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लागिरहेको छ मन? जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्टलाई मध्यनजर गर्दै कथामा नयाँपन ल्याउने कोसिस गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु,
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
तपाईँले मेरो श्रीमानलाई के गर्नुभएको? बिन्ती छ ज्वाइँ, तपाईँलाई हामीसँग भएको सम्पत्ति जति चाहिन्छ बरु लिएर जानु, मेरो श्रीमानलाई केही नगर्नु, हामीलाई राम्रोसँग बाँच्न दिनुहोस् है।
तर यसरी मेरो राहुललाई डर देखाएर तर्साएर धम्काउने अधिकार तपाईँलाई कसले दियो?
त्यो त
भन्नु न कति हो? के यो सब डर देखाउन गर्नु भएको?
सरिता, तिमीले किन यस्तो गरेकी? तिमीलाई त हाम्रो ऋणको बारेमा के पनि थाहा नै छैन।
मलाई थाहा हुन जरुरी छैन राहुल, तर तिमीलाई अरू कसैले यस्तो गरेको म कसरी हेर्न सक्छु? आफै भन त। तिमी खुसी भयो भने मलाई केही पनि चाहिँदैन, तर तिमी दुखी भयो भने मेरो मन रोइरहन्छ।
सरिता, यदि तिमी मेरो साथमा भयो भने म जस्तो सुकै समस्याको पनि सामना गर्न सक्छु। तिमी मेरो शक्ति हौ।
तिमी मेरो साहस हौ राहुल। हामी दुई एक भयौँ भने हामीलाई कुनै पनि कुराको डर हुँदैन।
अब हजुरलाई चिया खान मन लाग्यो होला। अब आमा बुवा पनि बाहिरै बसिरहनु भएको थियो, आमाले चिया बनाउने होइन क्यारे। अब म गएर चिया बनाइहाल्छु, अनि त्यसपछि हजुरलाई खाजा पनि बनाइदिन्छु, अनि खाम्ला है। म चिया बनाउँछु, हिँड्नुहोस् जाउँ।
त्यो घर त तिम्रो र तिम्रा छोरा बुहारीको मात्रै हो, मेरो घर कहाँ हो र?
तँ धेरै नबोल, खुर्कन हिँड त।
जान्न भनेको सुन्दैनौ?
ए
पख पख, चप्पल त लाउनु पर्यो नि, त्यसै जबरजस्ती घिसार्न खोज्छन् ल हिँड, ल हिँड।
त्यत्तिकै ठुस्केर बसेको छ। तेरो बिहे गरेर बेलैमा तातो भात चाहिँ खान पाइएछ।
तातो भात मात्र होइन नि बुवा, मटन, चिकन, आलुको अचार, गुन्द्रुक, फापरको ढेँडो, कोदोको ढेँडो, तिलको अचार, हजुर के के खानुहुन्छ सबै बनाएको छु।
आहा, यति परिकार त कविता र मेरो बिहेमा पनि थिएन है बा।
ल बुवालाई लिएर छिट्टो खाना खान आइहाल्नु त, भोलिबाट अझै एक दुईवटा परिकार थप्छु।
तेरी स्वास्नी नछुनी भएकी पनि होइन, बिरामी भएकी पनि छैन। खाना चाहिँ यति थालाभरि लिएर हँसुर्न सक्छे, हँसुर्चे हँसुर्चे र त्यहाँबाट कोठा गएर फुल पार्न बसे, पथी चाहिँ ओथाएर बस्छे।
आमा, मन्दिरा घरमा छैन, के कामले कता निस्केको त्यो मलाई पनि थाहा छैन। के गर्नु पर्यो मलाई भन्नु न।
हेर हेर, स्वास्नीको धोतीमा लुकेर बसेको। एक पर्दैन, दुई पर्दैन, तिन पर्दैन, पर्दै पर्दैन, बुझिस्? जा भित्र भनेको यही गट्टीले।
चिनी जानेकै मान्छेका छोरा हुन्। हेर्दा राम्रै थिए, राम्रै मान्छे होलान् भनेर तेरो बिहे गराइदिएको। यस्तो क्रूर मान्छे रहेछन्, मलाई माफ गर्दे है बहिनी।
दाइ, भाउजू, मेरो सिन्दुरले हजुरहरूलाई समेत दुःख दियो, सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्।
मुना बाहिर गएको बेला तिनले आएर मलाई झाङ्गल झुङ्गल पारे र अंश दे भन्न थाले। कसैलाई भनिस् भने मारिदिन्छु भन्न थाले। मैले तँलाई भन्ने धेरै कोसिस गरेँ, तर भन्न सकेको थिइनँ। अहिले तैँले आफैले थाहा पाइछस्। अब यो सम्पत्ति तिनको नाममा गरिदिएन भने तिनले तँलाई पनि मार्छन्, हामीलाई पनि मार्छन्।
हामीलाई यो सारा सम्पत्ति किन चाहियो र हजुर? ज्वाइँको नाममा सबै पास गरिदियो। ज्वाइँको खुसी नै लीला नानीको खुसी त हो नि।
दाइ, भाउजू, मलाई हजुरहरूको सम्पत्ति चाहिएको होइन, मलाई त हजुरहरूको खुसी चाहिएको।
हे भगवान, यो अपाङ्गको कति परीक्षा लिन्छौ। आफ्नी पत्नीको बहिनीको रुवाबासी मैले कहिलेसम्म हेरिराख।
त्यसो नभन्नु न, हजुरको लागि म छु नि। हजुर बिना हजुरको मुना अधुरो हुन्छ।
राहुल, के भयो तिमीलाई? मलाई यहाँ किन बोलाएको भन त?
सरिता, तिमीसँग एउटा सल्लाह गर्नुपर्नेछ।
सल्लाह? कस्तो सल्लाह हो भन न।
हेर न सरिता, मेरो बाबाले मलाई पढाउनको निम्ति धेरैजनासँग ऋण लिनुभएको रहेछ। अब अहिले त्यो ऋण तिर्न सक्ने स्थिति मेरो बाबाको छैन। आर्थिक स्थिति एकदमै नाजुक भइरहेको छ। त्यसैले त्यो ऋण तिर्ने जिम्मा अब मेरो काँधमा आएको छ सरिता। एउटा बाउको काँधमा परेको जिम्मेवारी होस् वा ऋण होस्, एउटा असल छोरा भइसकेपछि त्यो जिम्मेवारी, त्यो ऋण आफ्नो काँधमा लिनुपर्ने त्यो छोराको कर्तव्य हो। त्यसैले मेरो बाबालाई ऋणमुक्त गराउनको निम्ति म अब पैसा कमाउन सहर जानुपर्छ सरिता। उता सहर गएर मेहनत गर्छु, पैसा कमाउँछु, अनि त्यसपछि फेरि गाउँ फर्किन्छु। त्यतिन्जेलसम्मको लागि तिमी मलाई कुरेर बस न है।
भनेपछि तिमी सहर जानै लाग्यो होइन? तिमी सहर गएपछि म यहाँ एक्लै कसरी बसौँ?
सरिता, नरौन यसरी। हेर, म तिम्रो आँखामा आँसु देख्न सक्दिनँ। म सधैँको लागि जान लागेको होइन नि सरिता। के गर्नु, बाध्यता छ। बाध्यताले गर्दाखेरि म सहर जान लागेको हुँ। प्लिज नरौन यसरी। हेर, म सहर जानु भनेको हाम्रै भविष्यको लागि हो। सहर गएर पैसा कमाइसकेपछि भोलिका दिनमा हामी नै आर्थिक स्थितिले सबल हुने हौँ, हामीलाई नै सजिलो हुने हो भोलि। नरौ त अब।
ल, त्यो त ठिक छ। यदि तिमी सहर जान्छौ भने मलाई पनि सँगै लिएर जाऊ। तिमी बिना म यो गाउँमा कसरी बसौँ?
सरिता, कस्तो कुरा गरेकी तिमीले? अब तिमीलाई म कसरी लान सक्छु भन त? अब म पनि त पहिलो पटक जाँदैछु सहर। मेरो आफ्नै टुङ्गो छैन, कहाँ बस्छु, के काम गर्छु, अनि तिमीलाई लगेर कहाँ राखौँ म? हेर, यस्तो जिद्दी नगर, तिमी यहीँ बस, म चाँडै फर्किन्छु भनिहालेँ त। म सधैँको लागि जान लागेको होइन नि।
किन यति धेरै बहाना पार्दैछौ? बरु तिमीसँग मलाई लान मन छैन भन न।
सरिता, कुरा बहानाको होइन, मलाई बुझ्ने कोसिस गर। तिमीलाई लान मन नभएर यसो भनेको होइन मैले। परिस्थितिलाई बुझ न। म पो छोरा मान्छे, भोलि सहरमा गएर जहाँ बस्दा पनि भयो, जहाँ सुत्दा पनि भयो, जे खाँदा पनि भयो। तिमी छोरी मान्छे, मैले कहाँ लगेर तिमीलाई राखौँ भन त? हेर, तिमी ढुक्क हौ। म केही समय मेहनत गरेर पैसा कमाएपछि फेरि फर्केर आउँछु। त्यतिन्जेल त पर्खिदेऊ, यसरी जिद्दी नगर न। नरौ, नरौ।
हजुर, मलाई थाहा छ हजुर किन यहाँ आएर यसरी एक्लै बस्नुभयो भनेर। हेर्नुहोस्, समस्यासँग भागेर हुँदैन, समस्याको त समाधान गर्न सिक्नुपर्छ। हजुर नै यसरी एकोहोरो भएर आफ्नो लक्ष्य, आफ्नो एमबाट टाढा हुनुभयो भने हाम्रो जिन्दगी त बर्बाद हुन्छ त हजुर। अब हजुरले भाइलाई पनि सम्झाउनुपर्छ, आमा बुवालाई पनि कसरी हुन्छ हजुरले राम्रोसँग सम्झाएर हामी सबैजना एउटै घरमा बस्नुपर्छ। के भयो हजुरलाई? केही त भन्नुहोस्।
मेरो सोचाइ पनि त त्यही त हो नि। हेर मन्दिरा, परिवार मिलाउन खोज्दा खोज्दै म आफै एक्लो भएको मलाई नै थाहा भएन।
हजुर कसरी एक्लो हुनुहुन्छ? हजुरलाई साथ दिने म छैन?
तिम्रो साथ छ र त म यो घरमा बस्न सकिरहेको छु,
सुन्नुहोस् हजुर, जस्तै परिस्थिति आए पनि, बाधा अडचन आए पनि, मेरो अन्तिम सास रहन्जेलसम्म म हजुरको साथ कहिल्यै छोड्ने छैन।
त्यो मलाई थाहा छ। तर मेरो आमाको दुर्व्यवहार तिमीप्रति सहन सक्दै सक्दिनँ म।
मैले अघि नै भनिसकेको थिएँ नि हजुरलाई, आमाको गालीले वचनले म मर्दिनँ त। आमाले दुई चार थप्पड हिर्काउनु भयो भने पनि म सहन्छु, तर हजुर यसरी एकोहोरो भएर बसेको म हेर्न सक्दिनँ। मेरो अन्तिम घडीमा पनि म हजुरलाई कहिल्यै छाड्ने छैन। यो मेरो वचन भयो।
त्यो मलाई थाहा छ मन्दिरा, तिमी छौ र त म यो घरमा टिक्न सकिरहेको छु।
टिक्ने होइन, घर भनेको त मन्दिर जस्तै हुनुपर्छ। जुन घरलाई हजुर र म भएर मन्दिर जस्तै बनाउनु पर्छ। हो, देवर बाबु पनि अब त बुझ्ने भइसक्नुभयो, उहाँले पनि त बुझ्नुपर्ने हो नि।
त्यही त के बुझ्नै नचाहने त्यो। आमाले पनि तिमीप्रति त्यस्तो दुर्व्यवहार गरिरहेको छ,
भयो
देवरले तिमीलाई पनि।
भयो भयो, छोडिदिनुहोस् यो सब कुराहरू। बिस्तारै हामीले मिलाउँदै जानुपर्छ।
अब यो विषयमा हजुरले चिन्तै नगर्नुहोस्, हिँड्नुहोस् घर जाउँ। यदि हजुर यसरी नै बाहिर बाहिर हिँड्नुभयो भने म त्यो घरमा कसरी मन बुझाएर बस्न सक्छु?
म पागल भइसकेँ मन्दिरा, म पागल भइसकेँ। मेरो घरको पारो देखेर पागल भइसकेँ।
होइन होइन, अब जे हुन्छ ठिक हुन्छ, हिँड्नुहोस् हजुर, घर जाउँ, हिँड्नुहोस्।
यता फर्क, यहाँ हेर मलाई यहाँ। तिम्रो यो जग्गे हो, अघिदेखि फन फन घुमेर बसिरहेको। खै मलाई के सम्झाउँछु भनेर लिएर आएको, सम्झाउ।
ए कविता, म तिमीलाई कसरी सम्झाउँ क्या? पहिला त यो समाजलाई सम्झाउनु पर्यो क्या। अब मेरा बाबुआमाले तिम्रो मलाई मिल्न दिँदैन, अब तिम्रो सिउँदोमा सिँदुर नहाली समाजले हुल्न दिँदैनन्। यति भएपछि त कुरो बुझ न क्या कविता, कुरो बुझ क्या।
अनि तिम्रो चाहिँ के विचार छ कि? तिम्रो चाहिँ के विचार छ?
मेरो विचार अब यसो गरौँ, हामी बरु पहिल्यै छोराछोरी जन्माइदिउँ।
म त्यस्तो केटी होइन।
कस्ती केटी हौ क्या, कस्ती केटी? जस्तै भए पनि केटी त हौ नि। मैले भन्न खोजेको त्यस्तो होइन क्या। अब बाबाआमाले यसै बिहे गर्न दिएनन्, उसै दिएनन्, बरु यसो बच्चा भएपछि त बिहे गर्न दिलान् कि भनेर। अब तिमी नै यस्तो भन्छौ भने त म पनि त्यस्तो केटा होइन क्या।
सबै केटाहरू एउटै हुन्, स्वार्थ मात्रै लुट्ने।
होइन, मैले के स्वार्थ लुटेँ? हँ, के लुटेँ?
बोबो धेरै नाटक नगर। तिमी एउटा कुरा भन त, तिमी मलाई खुरुक्कन भित्राउँछौ कि हामी छुट्ने हो?
ए बल्ल आएर थाहा भयो केटा मान्छे स्वार्थी हुँदो रहेछन् कि केटी मान्छे स्वार्थी हुँदो रहेछन्। ए तिमीले मभन्दा ह्यान्डसम, मभन्दा धनी केटा पायो होला होइन, त्यही भएर त्यस्तो भनेको। ठिक छ ठिक छ ठिक छ।
तिमीले भन्न खोजेको के हो? को पाए, कहिले पाए, कतिखेर पाएँ मैले?
केही पाएको छैन भने मैले भनेको मान नि त।
सबै कुरा मान्छु, तर त्यो बच्चा पाउने कुरा त मान्दिनँ है।
जुन कुरा भनौ त्यही कुरा नमानेपछि अब के गर्नु त?
हेर्नुभयो होइन त हजुरहरूले मन सिरियल कस्तो लाग्यो हजुरहरूलाई?
पक्कै राम्रो लागेको हुनुपर्छ।
यदि हजुरहरूलाई राम्रो लागेको भए जस्ताको तस्तै युट्युबको तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। एक भाग मात्रै होइन, हजुरहरू समक्ष हामी 200, 300, 500 हजारौँ भागहरू लिएर आउनेछौँ। हामीले गरेको अभिनय हजुरहरूलाई कस्तो लाग्छ अनि यो मन्दिरा अनि यो मन्जितको जोडी कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि टिभी क्रिएसनलाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।
ल, हाम्रो काम मन पराइदिनुहोस्।
नमस्ते।
नमस्ते।
जन्मिँदा धन मृत्युमा धन,
जन्मिँदा धन मृत्युमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
धन मात्रै दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन।
मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन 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 मन। सुखमा धन दुःखमा धन,
सुखमा धन दुःखमा धन,
धन मात्रै भएर के गर्नु, धन मात्रै भएर के गर्नु।
दुखी छ मन,
दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, दुखी छ मन, मन